2034 सालमा सेती अञ्चलाधीशको कार्यालय हुँदाका बेला जागिर सुरु गरेका जिल्ला प्रशासन कार्यालय कैलालीका एक कर्मचारीका अनुसार अहिलेको कर्मचारी आवास गृह झण्डै 100 वर्षभन्दा बढी पुरानो हो। केही वर्ष अगाडिसम्म जिल्ला प्रशासन कार्यालय नै सञ्चालनमा रहेको भवन निकै जीर्ण बनेपछि नयाँ भवनमा प्रशासन कार्यालय सारिएको छ। तर जोखिमयुक्त भवनमा कर्मचारीहरूको लागि आवासको व्यवस्था गरिँदा उनीहरू डरै डरमा बस्न बाध्य भएका छन्। जीर्ण भवनमा बस्दै आउनुभएका जिल्ला प्रशासन कार्यालयका नायब सुब्बा रामजी प्रसाद गेवाली।
पानी आउँदा चुइन्छ, हावा लाग्दाखेरिमा छाना उडाएर लगिरहेको छ, चुइन्छ, त्यहाँनिर रुख छ, रुख ढल्छ भने डर पनि लाग्छ हुरी आउँदाखेरिमा। त्यो डर डर बसिरहेको छौँ। भने अस्ति पन्तजी र म पनि गएर भने सिडी साहबलाई, सर चुइन्छ, यस्तो यस्तो समस्या छ भने, ल ल भनौँ गरौँ न भनेर भनेको थियो। जाने सिडी साहबले नयाँ सिडी साहबलाई त केही कुरो गरिरहेको छैन, अब गर्नु पर्ला।
दुई तले भवनलाई कर्मचारी आवास गृह बनाइएपछि कर्मचारीहरू जोखिम मोलेर बसिरहेका हुन्। जीर्ण भइसकेको भवनको छानो नहुँदा पानी पर्दा चुहिने गरेको छ भने हावाहुरी चलेका बेला छानो नै उडाउने हो कि भन्ने त्रासमा रात कटाउँदै आएको कर्मचारीहरू बताउँछन्। पानी परेका बेला ओछ्यान यताउति सारेर रात कटाउने गरेका कर्मचारीहरूले आफ्ना समस्याहरू जिल्ला प्रशासन कार्यालयसँग पनि राखिसकेका छन्, तर पनि सुनवाई भएको छैन। सरुवा भएर आएका कर्मचारीहरूलाई जीर्ण भवनमा राखिँदा तरासै तरासमा रात कटाउन बाध्य भएको बताउँदै झण्डै 2 महिना अघि जिल्ला प्रशासन कार्यालयमा सरुवा भएर आउनुभएका सहायक कम्प्युटर अपरेटर निरज पन्त।
जीर्ण त छ, भूकम्प प्रतिरोधात्मक होइन क्यारे, पुरानो हो, त्यही पनि बलियो छ जस्तो लाग्छ। अब पुरानो घर बलियो नै भन्छन्, ठिकै छ छन त, तर मर्मत गर्नुपर्ने देखिन्छ।
मर्मत गर्नुपर्ने
पानी परेको बेला चुइन्छ, त्यस्तै छ।
भूकम्प।
अब भूकम्पको नि आयो भने चाहिँ यस्तो पुरानो भइसक्यो, काठहरू नि सडिसक्यो होला, अब भत्किने सम्भावना त छ, आयो भने जीर्णै छ।
डर लाग्छ कि लाग्दैन?
डर त लाग्छ नि, किन नलाग्नु डर। अब पानी परेको बेला अनि हावाहुरी आएको बेला कति बेला छानो लाग्ने हो कि यताउता रहेको रुखहरू भत्किने के अरे ढलेर घरमै आउने हुन् कि भन्ने त्यति बेला डर हुन्छ।
भवनको ठाउँ ठाउँमा चिरा परेका छन् भने वर्षाको पानीले अधिकांश काठहरू कुहिएर झर्ने अवस्थामा पुगिसकेका छन्। कर्मचारी आवासका रूपमा तोकिएको सो भवनमा बस्ने कर्मचारी र सुरक्षा अधिकारी वैकल्पिक व्यवस्था नहुँदा जोखिम मोल्न बाध्य छन्। तर जिल्ला प्रशासन कार्यालयले भने जीर्ण अवस्थामा पुगेको सो भवनलाई छिट्टै मर्मत सम्भार गरिने जनाएको छ। त्यसका लागि सहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालयसँग कुराकानी भइसकेको बताउँदै कैलालीका सहायक प्रमुख जिल्ला अधिकारी मोहनराज जोशी।
त्यहाँ चाहिँ अब कर्मचारीहरूलाई बस्ने ठाउँ नभएर राखेको हो है। अब त्यो भवन चाहिँ मर्मत सम्भारको लागि भवन तथा सहरी विकास डिभिजन कार्यालयसँग कुरो भइरहेको छ। त्यो त बजेट आउनु पर्यो नि त, सरकारले बजेट छुट्याउनु पर्यो। त्यो विवरण चाहिँ सरकारसँग नभएको होइन, हामीले माग गरिरहेछौँ। त्यो बजेट आएपछि मर्मत सम्भार हुन्छ।